घर चाहिँ यहाँभित्र छ अरे। तर्साउँछ होला है। आत्मा भूतलाई चाबी लगाएर राखेको रहेछ। भूत फिल्ममा हुन्छ नि, यसरी बाँधेर के यो तारहरूले त्यो भूतको आत्मालाई यसरी मन्त्र गरेर बाँधेर राख्छ नि, त्यस्तै राखेको यहाँ हेर्नु त। उतापट्टि चाबी राखेको छ।
पहिलो पुर्खाहरूको यहाँनिर च्यान रहेछ क्या, अनि त्यो च्यानले चाहिँ ढुङ्गाहरू एउटा एउटा भेला पारेर बनाएको यो च्यानको ढुङ्गाले गाह्रो लगाएको रहेछ।
ए त्यही भएर आत्मा घर भनेको अरे।
यो ढुङ्गाहरू सबै च्यानको ढुङ्गाहरू।
नमस्ते यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी धनकुटा जिल्लाको राजारानी जाने बाटोमा पर्ने आत्माघर भन्ने ठाउँमा जान लागेको छौँ। यहाँभित्र के के छ म तपाईँहरूलाई भिडियोमा देखाउने छु है।
आत्मा घर जाने मेन गेट चाहिँ यो हो। यहाँबाट छिरेर 5 मिनट हिँडेपछि चाहिँ उकालो चढेपछि मात्रै आत्मा घर आइपुग्छ। यो गेट छ नि ढुङ्गाले बनेको, आत्मा घर पनि सेम यस्तै ढुङ्गै ढुङ्गाले बनेको छ। तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ।
ल अब हामी चाहिँ गेटबाट छिरेर उकालो लाग्दैछौँ। मलाई चाहिँ त्यहाँ बहिनीहरू रहेछ नि त, त्यो बहिनीहरूले फोटो खिचिदिनु न भनेर फोटो खिचिदिएको। अनि मेरो बाउ छोरा चाहिँ उहाँ माथि पुगिसकेको छ, मलाई पर्खिरहेछ। उकालोमा म चाहिँ निस्किँदैछु है, स्या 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 हुँदै। यस्तो रहेछ बाटो, पुरा जङ्गल, शीतल हावा पनि चलिरहेको थियो। एकदम आनन्द भयो मलाई चाहिँ, एकदम रमाइलो रमाइलो, एकदम रमाइलो भयो आज। किनभने घाम पनि लागेन, पानी हल्का पर्दै थियो। सिँढी सिँढी चढेर जानुपर्ने रहेछ, सिँढी लगाइ बनाइदिएको रहेछ यहाँनिर चाहिँ।
अब हिँड्दै हिँड्दै जाने हो। उता पर त्यो भत्केको भिरबाट हामी आएको है। ओ my God, यसरी जानुपर्ने रहेछ। उकालै उकालो। मेरो छोराको जुत्ता पनि भिजेर खुस्काइदिएको। मेरो छाता त हेर्नु न, मलाई ठिक्क लाठी पो भयो। छाता चाहिँ पानी पर्छ भनेर ल्याएको, मलाई लाट्यो। कस्तो हो त्यो बहिनीहरूले भिडियो बनाइ मागेर नि मलाई, अनि खिचिदिनु न भन, अनि खिचिदिएको। 20 मिनट जति हिँड्नु पर्छ अरे। त्यहाँ माथि गएर चाहिँ त्यहाँ माथि के अरे भूतहरू हुन्छ अरे।
आत्मा घर हो।
भूतहरू हुन्छ अरे, आत्मा छ अरे त्यहाँभित्र चाहिँ। त्यो विदेशीहरू पो मरेको अरे त्यहाँ त। उयो के भन्छ, विदेशबाट त्यो खै के रिसर्चको लागि आएको थियो अरे, अनि तिनीहरू खोइ के भएर मरेर 6-7 जनालाई त्यहीँ गाडेको छ भनेर भन्दो रहेछ। म घर जानुलाई निकै कठिन रहेछ है। उकालै उकालो चढ्नुपर्ने रहेछ सिँढीहरू।
यता त बस्ने ठाउँ
यस्तो रहेछ। यता चाहिँ यस्तो देखिन्छ। त्यो पारी भत्केको पहिरोको बाटो आएको है हामी अघि। यस्तो। अनि यहाँ गेट रहेछ। अब यहाँबाट यसरी जाने होला। यस्तो बस्ने ठाउँहरू बनाइदिएको रहेछ। नाम्चे पर्यटक भनेर यहाँ लेखेको रहेछ। यो त चिया होला है, गुराँसको बोट यस्तो रहेछ।
माथि धेरै आउँछ होइन धेरै राम्रो ठाउँ रहेछ नि त, पर्यटक क्षेत्र रहेछ,
टोपी खुस्काइदिनुपर्छ नानीको, नानीको पनि घाम लाग्यो है।
पर्यटक क्षेत्र रहेछ हौ बहुत।
पर्यटक क्षेत्र एकदम हाइटमा हेर्नु त, हावा चलेको आम्बो।
दामी हौ, कति वर्ष पछाडि यस्तो ठाउँहरूमा हिँड्नु पाएको म त खुसीले आज त लास्टै गदगद। ल अब पुग्न आँटेको है हामी, खासै टाढो होइन रहेछ नि, कति टाढा छ, 15-20 मिनट भनेर म त डरले। कस्तो मजाले हावा चलेको फेरि आज। बाजेहरू पनि, बुढो बाजे पनि, आमा हावै चलेको हो। Oh my God, कस्तो दामी हावा, हावाले उडाउन आँट्यो बाजे, हावा आयो बाजे, हावा चाहिँ। ल भूतको घर, भूतको घर चाहिँ यही हो। कस्तो टाइपको छ खै, यस्तो लेखेको रहेछ नि त, आत्मा होइन पो, त्यसो भनेको युट्युबमा हेरेको मैले त्यो।
के को विदेशी हुन्छ।
त्यहाँबाट हेर्दा यता चाहिँ कस्तो देख्छौँ, यहाँ तल चाहिँ फेरि यस्तो रहेछ। यो चाहिँ के हो, के भन्छ यो तलको ठाउँलाई चाहिँ? आम्मामा कस्तो हावा चलेको हौ। बेरेटार तल देखेको, बेरेटार तल धरान सब देखिँदो रहेछ नि यहाँबाट त। धरान थोरै देख्दो रहेछ त्यो बेरेटार, रोड, त्यो टावर कस्तो राम्रो रहेछ, राम्रो रहेछ। जे होस् यति नजिक नजिक ठाउँहरू पनि आफू त आइएको थिएन, जे होस् राम्रो लाग्यो भित्र। अब ल हेर्नुहोस् है साथीहरू, हामी चाहिँ आत्मा घरमा आइसकेको छौँ। यो भित्रको ढुङ्गै ढुङ्गाले बनेको चाहिँ यो भित्रलाई चाहिँ आत्मा घर भन्दो रहेछ। त्यहाँभित्र चाहिँ अब हामी हेर्नु जाँदैछौँ के के छ, तपाईँहरूलाई म भिडियो बनाएर देखाउँछु। अनि यो काफलको रुख रहेछ, त्यहाँ चाहिँ किरा कराउँदैछ, सुन्न सक्नुहुन्छ तपाईँहरूले। ल म चाहिँ भित्र छिरेँ। अब यस्तो रहेछ यहाँभित्र चाहिँ, ढोकै ढोका, यता पनि ढोका, उता पनि उता पनि, चारैतिर यस्तो रहेछ। अनि त्यस पछाडि चाबी लगाइदिएको छ हेर्नुहोस् त्यही। अनि त्यो पानी होइन है कि ए सिसा, सिसा त्यो भित्र देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँभित्र चाहिँ मरेको मान्छेको हड्डीहरूलाई कतिजनाको च्यानको हड्डीहरू बटुलेर त्यो हड्डीहरूलाई चाहिँ एकै ठाउँमा त्यहाँभित्र राखेर छोपेर त्यसरी राख्नुभएको अरे, त्यस्तो लेख्नु भएको रहेछ बाहिर बोर्डमै त्यसरी लेख्नु भएको रहेछ। अनि मान्छेले सिक्काहरू पनि फालिदिनु हुँदो रहेछ।
यो चाहिँ हो ढुङ्गा।
यो ढुङ्गाहरू छ नि, यो ढुङ्गाहरू चाहिँ त्यो च्यानको होइन बटुलेर त्यो यसको बनाएको होइन, होइन दाजु। अनि बाहिर यस्तो रहेछ। रिपोर्टर मन परेन अरे, रिपोर्टर त यस्तै हो नि, अब भर्खर सिक्दैछ। मलाई चाहिँ तर डर लाग्यो पुरा, एक्लै एक्लै आउनु चाहिँ म यहाँ सक्दिनँ, सक्दै सक्दिनँ। अनि यहाँनिर माथि पनि यसरी तारले बाँधेको छ, त्यो हामीले भूतको फिल्म हेर्छौँ नि, त्यस्तै टाइपको क्या, त्यो तान्त्रिकहरूले भूतको आत्मालाई बाँधेको हुन्छ नि, त्यस्तै टाइपले यसरी बाँधेर यसरी यो तारहरूले अनि यता पनि गेटलाई पनि तारले यो भूत चाहिँ आत्मा चाहिँ बाहिर ननिस्कोस् भनेर क्या।
होइन होला के हो
यस्तो रहेछ। म चाहिँ एक्लै चाहिँ आउनु सक्दिनँ। यस्तो रहेछ। बिचराको नानी बोकेर बिजोग भइरहेको छ। अनि ल तपाईँहरूले देख्न सक्नुहुन्छ है,
देखिसक्नुभयो भन न।
एकचोटि संसार घुमेर है। कति कति वर्ष अगाडिको हो यो, कति वर्ष अगाडिको अरे हो यो, कति वर्ष अगाडिको? सयौँ वर्ष अगाडि होला है।
बनाएको चाहिँ लगभग 15 वर्ष भयो बनाएको चाहिँ।
ए बनेपछि खासै धेरै भएको त्यो मर्ने मान्छेहरू त उहिले उहिलेको होला नि। ल अब यति नै, आफ्नो घरको भिडियो पनि बनायौँ। ल अब हामी जाउँ, मेरो मोबाइलमा ब्याट्री पनि सकिसक्यो।
यो तल होइन हेर्ने, तल
के तल
यो तल जाउँ,
कहाँ?
मेरो फोटो नि खिचेँ त्यहाँभित्र।
ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ आत्मा घर माथि डाँडामा छ, त्यसको सिधा मुनि चाहिँ यस्तो रहेछ। यहाँ पनि ढुङ्गाकै गेट बनाएको रहेछ। अनि यो चाहिँ के हो, यो ढ्याङ्ग्रो हो कि के हो। अनि यस्तै यस्तै टाइपको यो सारङ्गी, अनि त्यस पछाडि यो मादल, अनि यो खुर्पा, खुर्मी भन्छ यो चाहिँ राईहरूले कम्मरमा यसरी बाँध्छ। अनि यो पनि राईहरूले नै कुलपितृ गर्दाखेरि यो चलाउने याबुको चिन्डो पनि भन्छ। अनि यो चाहिँ हाम्रो दमाई जातिहरूले बजाउनुहुन्छ बेमा। अनि यो लास्टको देखेको चाहिँ यो लिम्बूहरूको सिलाम साकमा हो। अनि तपाईँहरू लिम्बू हुनुहुन्छ भने त सबैजनाले चिनिसक्नुभयो होला। अब यहाँबाट चाहिँ ऊ त्यो माथि देखेको चाहिँ आत्मा घर देखिरहेछ डाँडामा। ल साथीहरू, आजको आत्माघरको भिडियो यति नै। अब चाहिँ हामी घर जान लागेको। सबैजनाले मेरो भिडियोलाई हेरिदिनु होला। हस् त, बाई बाई। अब नेक्स्ट भिडियोमा फेरि भेट हुनुपर्छ है त। Bye bye.